नमस्कार, यो एभिन्युज खबरको संकेत हो। तपाई अहिले एभिन्युज एट बिजनेसमा हुनुहुन्छ। म दुर्गा भट्ट। प्रारम्भमा मूल खबर। आफ्नो तलब भत्ता सरकारी बैंकमा नै जम्मा गर्ने व्यवस्था मिलाउन सांसदहरूको माग। निजी बैंकलाई निरुत्साहित गर्न नसकिने अर्थमन्त्रीद्वारा स्पष्ट। नियामक निकायको आलटालका कारण शेयर बजार खुम्चँदै गएको लगानीकर्ताको भनाई। समाधानका लागि पहल गर्न सरकारलाई आग्रह। कृषिजन्य वस्तुमा परनिर्भरता बढ्दो। चालु आर्थिक वर्षको पहिलो 5 महिना मात्रै 89 अर्ब 40 करोड रुपैयाँ बराबरको कृषिजन्य वस्तु आयात। र बुधबार नेप्से परिसूचक दोहोरो अङ्कले घट्यो, कारोबार रकममा पनि गिरावट। एभिन्युज एट बिजनेसमा हामी अर्थ बजारको अद्यावधिक, पुँजी बजारको समीक्षा, अवसर र चुनौतीको विश्लेषण गर्छौं। विभिन्न आर्थिक खबर र गतिविधि अबको प्रस्तुति।
सांसदहरूले आफ्नो तलब भत्ता सरकारी बैंकमा नै जम्मा गर्नुपर्ने व्यवस्था मिलाउन संसद सचिवालय र सरकारसँग माग गरेका छन्। बुधबार अर्थमन्त्री डाक्टर युवराज खतिवड़ासँगको प्रश्नोत्तरमा सांसदहरूले आफ्नो तलब भत्ता विदेशी संयुक्त लगानीको बैंकमा नभएर सरकारी बैंकमा जम्मा गर्नुपर्ने व्यवस्था मिलाउन आग्रह गरे। उनीहरूले सरकारी बैंकलाई सिंहदरबारभित्र स्थापनाका लागि अनुमति नदिएको बारेमा समेत अर्थमन्त्रीलाई प्रश्न गरेका थिए।
सङ्घीय संसदबाट प्राप्त गर्ने सेवा सुविधा बापतको रकम विदेशीसँगको जोइन्ट भेन्चर रहेको बैङ्कबाट कारोबार हुँदै आएको सन्दर्भमा यसलाई सरकारी बैङ्क मार्फत गरियोस् र स्थानीय तहसम्मको सरकारी कारोबार नेपाली बैङ्क मार्फत गर्ने व्यवस्था मिलाइयोस्।
अर्थमन्त्री खतिवड़ाले सरकारी कारोबारमा सरकारी बैंकलाई प्रोत्साहन गर्न सक्ने भए पनि निजी लगानीका बैंकलाई प्रतिबन्ध लगाउन नसक्ने बताए। नेपालमा सरकारी, अर्धसरकारी, निजी र संयुक्त लगानीमा स्थापना भएका बैंक भए पनि सबै नेपाली बैंक भएको खतिवड़ाले बताए।
विदेशी पुँजी, प्रविधि र व्यवस्थापन करारमा ब्याङ्क वित्तीय संस्थाहरू खुले पनि नेपालको ब्याङ्क तथा वित्तीय संस्था ऐन 2073 अनुसार नै तिनीहरू सञ्चालन हुन्छन् र तिनीहरू नेपाली ब्याङ्क हुन्।
सांसदहरू सुजिता शाक्य, खगराज अधिकारी, प्रेम सुवालले विदेशी लगानीमा खोलिएको बैंकबाट भन्दा सरकारको पूर्ण स्वामित्व रहेको बैंकबाटै सांसदहरूको सेवा सुविधा बापतको रकम उपलब्ध गराउन मन्त्री खतिवड़ालाई सचेत गराएका थिए। वीरगञ्जको छपकयामा रहेको बाली नालीमा छर्किने कीटनाशक औषधि र जैविक मल उत्पादन गर्ने उद्योगको गोदाममा स्थानीय प्रशासनले छापा मारेर सिलबन्दी गरेको छ। वीरगञ्ज महानगरपालिका वडा नम्बर 24 रामगढवामा रहेको किसान एग्रो केमिकल्सको छपकया स्थित गोदाममा जिल्ला प्रशासन कार्यालयको टोलीले सिलबन्दी गरेको हो। म्याद गुज्रिएका विषादी र जैविक मल उत्पादनको नयाँ मिति राखेर प्याकिङ गरिरहेको तथा विषादी र मलमा बालुवा र पानी पनि मिसावट भइरहेको सूचनाका आधारमा जिल्ला प्रशासन कार्यालयका शाखा अधिकृत उज्जवल बहादुर बस्नेतको नेतृत्वमा सुरक्षाकर्मी सहित पुगेको अनुगमन टोलीले गोदाममा छापा मारेको हो। म्याद गुज्रिएका विषादी र जैविक मल उत्पादनको नयाँ मिति राखेर प्याकिङ गरिरहेको तथा विषादी र मलमा बालुवा र पानी पनि मिसावट भइरहेको सूचनाका आधारमा जिल्ला प्रशासन कार्यालयका शाखा अधिकृत उज्जवल बहादुर बस्नेतको नेतृत्वमा सुरक्षाकर्मी सहित पुगेको अनुगमन टोलीले गोदाममा छापा मारेको हो। अनुगमनका क्रममा गोदाममा म्याद गुज्रिसकेका विषादी र जैविक मल सद्य विषादी र जैविक मलमा मिसाएर नयाँ उत्पादन मितिको लेबल राखेर प्याकिङ गरिएको, म्याद गुज्रिएका विषादी र जैविक मलको प्याकेट र सिसीमा नयाँ उत्पादनको मिति लेखिएको लेबल टाँसिएको, गोदाममा कार्यरत मजदुरहरूले मास्क, पन्जा र चस्मा नलगाइकन असुरक्षित तवरले काम गरिरहेको, गोदाममा अव्यवस्थित तरिकाले विषादी र मल राखिएको अवस्थामा फेला पारेको थियो। यसका साथै किसान एग्रोकेमिकल्सको उद्योग विषादी व्यवस्थापन केन्द्र र उद्योग वाणिज्य तथा उपभोक्ता संरक्षण कार्यालयबाट प्याकिङ र बिक्री वितरणका लागि इजाजत पत्र नै नलिकन छपकयाको गोदाममै अनाधिकृत रूपमा प्याकिङ र बिक्री वितरण गरिरहेको पाइएको थियो। अनुगमन टोलीले गोदाममा भण्डारण गरेर राखिएका कीटनाशक विषादी र जैविक मलका 10 थान नमुना लिएर गएको छ। यसका साथै गोदाममा रहेका 2 थान कम्प्युटरको CPU पनि नियन्त्रणमा लिएको छ। विषादी र जैविक मलको नमुना परीक्षणका लागि काठमाडौँमा रहेको नापतौल तथा गुणस्तर विभागको प्रयोगशालामा पठाइने अनुगमन समितिले जनाएको छ। बुधबार सुनको मूल्य बढेको छ भने चाँदीको मूल्य स्थिर रहेको छ। मंगलबार प्रति तोला 60,300 रुपियाँमा कारोबार भएको फाइन गोल्ड बुधबार 300 रुपियाँले बढेर प्रति तोला 60,600 रुपियाँमा कारोबार भएको छ। तेजाबी सुन पनि 300 रुपियाँले बढेर प्रति तोला 60,300 रुपियाँमा कारोबार भएको छ। बुधबार चाँदी भने स्थिर रहँदै प्रति तोला 745 रुपियाँमा कारोबार भएको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। महासंघले प्रति 10 ग्राम फाइन गोल्डको मूल्य 51,955 रुपियाँ तोकेको छ भने प्रति 10 ग्राम तेजाबी सुनको मूल्य 51,700 रुपियाँ र प्रति 10 ग्राम चाँदीको मूल्य 639 रुपियाँ तोकेको छ।
नेपाल स्टक एक्सचेन्जमा सूचीकृत भएका कम्पनीहरूका गतिविधिहरू अबको पालो। मिथिला लघुवित्तले बिक्रीमा राखेको 50% हकप्रद सेयर भर्ने बुधबार अन्तिम दिन रहेको छ। यसअघि फागुन 22 गतेसम्म हकप्रदमा आवेदन दिने समय रहेकोमा कम्पनीले 7 दिन समय बढाएर फागुन 29 गतेसम्म कायम गरेको थियो। कम्पनीले माघ 1 गते हकप्रद निष्कासनका लागि शेयरधनी किताब बन्द गरेकाले यस हकप्रदमा पुस 30 गतेसम्म कायम रहेका शेयरधनीले मात्र आवेदन गर्न पाउनेछन्। मिथिला लघुवित्तले माघ 17 गतेदेखि चुक्ता पुँजीको 50% अर्थात् 3,29,89,000 रुपैयाँ बराबरको 3,29,890 किता हकप्रद बिक्रीमा ल्याएको हो। लघुवित्तको हकप्रद निष्कासन तथा बिक्री प्रबन्धक काठमाडौँ क्यापिटल रहेको छ। हाल 6,59,77,938 रुपैयाँ चुक्ता पुँजी रहेको छ। लघुवित्तले गत आर्थिक वर्षको नाफाबाट शेयरधनीलाई चुक्ता पुँजीको 10.45% बोनस सेयर वितरण गर्ने प्रस्ताव गरेको छ। हकप्रद र बोनसपछि मिथिलाको चुक्ता पुँजी 10,58,61,602 रुपैयाँ पुग्नेछ। स्पर्श लघुवित्त वित्तीय संस्थाको आइपिओ भर्ने बुधबार अन्तिम दिन रहेको छ। कुल 2,69,630 किता आइपिओ जारी मध्ये 4,148 किता कर्मचारीलाई र 13,482 किता सेयर सामूहिक लगानी कोषलाई छुट्याएर बाँकी रहेको 2,52,000 किता आइपिओ सर्वसाधारणलाई बिक्री खुल्ला गरिएको हो। लगानीकर्ताले न्यूनतम 10 किता र अधिकतम 1340 कितासम्म आइपिओ भर्न सक्नेछन्। लघुवित्तको सेयर निष्कासन तथा बिक्री प्रबन्धक सानिमा क्यापिटल रहेको छ। लघुवित्तले सामूहिक लगानी कोष र कर्मचारीलाई छुट्याएर सर्वसाधारणहरूबाट 2,52,000 किता सेयरमा आवेदन माग गरेको थियो। चालु आर्थिक वर्षको पुस मसान्तसम्म कम्पनीले 6,21,000 रुपैयाँ खुद नाफा कमाएको छ। एभरेस्ट इन्सुरेन्सले 300% हकप्रद सेयर बिक्री गर्न धितोपत्र बोर्डमा निवेदन दिएको छ। कम्पनीले 1:3 अनुपातमा 82,19,475 किता हकप्रद सेयर बिक्री गर्न बोर्डसँग अनुमति मागेको हो। यसमा बिक्री प्रबन्धकको काम सिद्धार्थ क्यापिटलले गर्नेछ। एभरेस्टले यसअघि मङ्सिर 23 गतेदेखि पुस 22 गतेसम्म 105% संस्थापक समूहको हकप्रद सेयर जारी गरेको थियो। उक्त संस्थापक हकप्रदपछि चुक्ता पुँजी 27,39,82,500 रुपैयाँ पुगेको छ। यही पुँजीको 300% हकप्रद बिक्री गर्न बोर्डसँग अनुमति मागेको हो। अब निष्कासन हुने 300% हकप्रदपछि भने पुँजी 1,09,59,30,000 रुपैयाँ पुग्नेछ। चालु आर्थिक वर्षको दोस्रो त्रैमासको अन्त्यसम्म इन्सुरेन्सले 2,51,66,000 रुपैयाँ खुद नाफा कमाएको छ। इन्सुरेन्सको प्रतिसेयर आम्दानी 18 रुपैयाँ 83 पैसा र प्रतिसेयर नेटवर्थ 402 रुपैयाँ 91 पैसा रहेको छ। स्थायी सरकार गठन हुँदा 16 खर्ब रहेको पुँजी बजार अहिले 13 खर्बमा आइपुगेको छ। नीति निर्माण र निर्देशनमा नियामक निकायको आलटालले गर्दा पुँजी बजार दिन प्रतिदिन खुम्चँदै गएको गुनासो लगानीकर्ताहरूले गरेका छन्। लगानीकर्ताहरूले स्थायी सरकार गठनसँगै सेयर बजारमा सुधार हुने अपेक्षा गरेका थिए, तर सोचे जस्तो भएन। पुँजी बजार लगातार खुम्चने क्रममा छ। अर्थ मन्त्रालयको बागडोर सम्हालेसँगै डाक्टर युवराज खतिवड़ाले पुँजी बजारलाई अनुत्पादक क्षेत्र र ब्ल्याक मनी लगायतका संज्ञा दिए। अर्थमन्त्रीको गैरजिम्मेवार अभिव्यक्तिकै कारण बजार निरन्तर ओह्रालो लागेको लगानीकर्ताको आरोप छ।
कहिलेकाहीँ अलिकति बढ्न खोज्यो भने कहिले पाना भन्ने, कहिले चाहिँ ब्ल्याक मनी आएको छ भन्ने, कहिले यसलाई चाहिँ नि अनेक किसिमको चाहिँ नि भ्रमहरू फैलाउने, राज्यले उल्टो उल्टो नीति खेलिरहेछ।
आर्थिक वर्ष 2074-75 को माघ मसान्तसम्म वार्षिक बिन्दुगत आधारमा 6.5%ले वृद्धि भएको नेप्से परिसूचक एक वर्षमा 17.1 अङ्कले घटेको छ। यसैगरी 10.7%ले बढेको बजार पुँजीकरण 14.7%ले घटेको राष्ट्र बैंकको तथ्याङ्कमा उल्लेख छ। गत वर्षको फागुन 3 गते 16 खर्ब रहेको सेयर बजारको पुँजीकरण फागुन 2075मा आइपुग्दा 13 खर्बमा आइपुगेको छ।
सबै कुराहरू राम्रा हुँदाहुँदै राम्रा हुन्छन् भन्दा भन्दै भएका छन् भनेर सरकारले भनिरहँदा पुँजी बजारको जुन किसिमले विकास हुनुपर्थ्यो, पुँजी बजारप्रति आम लगानीकर्ताको जुन किसिमको विश्वास हुनुपर्थ्यो, त्यो विश्वास निरन्तर घट्दै रहेको छ।
यो मार्केट हाई लिँदा 1881 हुँदा मार्केट क्यापिटलाइज 21.5 अर्ब खर्बको थियो। तर त्यस पछाडि जब मार्केट डाउन ट्रेन्डमा गयो, डाउन ट्रेन्डमा बोनस र राइट सेयर क्यालकुलेसन गर्दाखेरि लगभग 30 खर्बको मार्केट 13 खर्बमा छ।
पुँजी बजारमा निरन्तर आएको गिरावटले लगानीकर्ताबीच अन्यल सिर्जना भएको छ। शेयर बजारमा सुधार भन्दा पनि यसलाई ध्वस्त बनाउने खेल भइरहेको लगानीकर्ताको आरोप छ।
वर्षदेखि लगातार सेयर बजारमा लगानीकर्ता ठुलो मात्रामा घाटा बेहोरिरहेका छन्। उनीहरूको लगानीको प्रतिफल आउनु त कुरै छोडिदिउँ, उनीहरूको चाहिँ के अरे एकदम न्यून अवस्थामा चाहिँ सेयरको मूल्य पुगेको छ।
पछिल्लो समय सरकार विदेशी लगानी भित्र्याउन भन्दै लगानी सम्मेलनको तयारीमा छ, तर स्वदेशी पुँजीलाई व्यवस्थित नगरी विदेशी लगानीको मात्रै कुरा गरेर देश आर्थिक विकासको मार्गमा अघि बढ्छ भन्नु दिवा सोपन बाहेकका केही हुन सक्दैन। नेपाललाई कृषि प्रधान देश भनिए पनि कृषिमा परनिर्भरता भने वर्षेनी बढ्दै गइरहेको छ। चालु आर्थिक वर्षको पहिलो 5 महिनामा 89 अर्ब 40 करोड बराबरको कृषिजन्य वस्तुको आयात भएको छ। यो गत वर्षको तुलनामा 7 अर्ब 34 करोड रुपैयाँले बढी हो। कृषि प्रधान देश नेपाल अझै पनि कृषिमा आत्मनिर्भर बन्न सकिरहेको छैन। दशक अघिसम्म नेपालले 24 करोड 38 लाख मूल्य बराबरको चामल निर्यात गर्ने गरेको थियो, तर गत वर्षको तथ्याङ्क हेर्दा चामल मात्रै 20 अर्बको आयात भएको छ। चामल मात्रै नभएर दाल, फलफूल, तरकारी, मासु लगायतका कृषिजन्य वस्तु आयात हरेक वर्ष बढ्दै गएको छ।
हामीले कृषिमा अझै ठोस योजना बनाउन नसक्नुको परिणाम हो कि भनेर अलिक छलफललाई घनीभूत बनाउनुपर्छ भनेर भनेका छौँ, तर अझै मूर्त रूप लिन सकेका छैन।
अबको 5 वर्षभित्र देशलाई कृषिजन्य उत्पादनमा आत्मनिर्भर बनाउने सरकारको योजना छ। तर कृषि मन्त्रालयका अनुसार कृषियोग्य जमिन बाँझो हुनु, वर्षेनी प्लटिङ हुँदै जानु, दक्ष जनशक्ति वैदेशिक रोजगारमा पलायन हुनु, सिंचाई अभाव लगायतका कारण पनि आयात घटाउन समस्या भएको हो।
सम्पूर्ण अब घडेरी आदि इत्यादिमा जमिन पुरै खण्डीकरण हुँदै जाने, सहरमा परिणत हुँदै जाने र उत्पादन कम हुने एउटा, अर्को चाहिँ लाखौँ युवाहरू विदेशीय पछिको समस्या, चुनौती।
कृषि उत्पादनलाई बढावा दिने र आत्मनिर्भर बनाउने लक्ष्य सरकारको छ। कृषि उपज आयातको अवस्था हेर्दा निर्यात निकै निराशाजनक छ। व्यापार घाटा बढाउने एउटा प्रमुख पाटो कृषिजन्य वस्तुको बढ्दो आयात पनि हो। बढ्दो आयातलाई घटाउनका लागि गहिरो चिन्तन गर्नु आवश्यक छ। वीरगञ्जका उद्योगी सुरेश केडियाको अपहरण काण्डका मुख्य नायक भनिएका भारतीय नागरिक बब्लु पासवानले प्रशासनलाई 30 लाख घुस दिएको दावी गरेका छन्। जिल्ला प्रहरी कार्यालयमा भएको पत्रकार सम्मेलनमा नै उनले प्रशासनलाई घुस दिएको दावी गरे।
उद्योगी केडियाको अपहरणको आरोपमा भारत बिहारको रक्सौल नगर परिषद वडा नम्बर 17 का 35 वर्षीय बब्लु पासवान र राजमरानी ग्राम पञ्चायत वडा नम्बर 3 का 25 वर्षीय नक्की भन्ने विजय महतो कुशवाहा पक्राउ परेका थिए। पक्राउ परेका दुवैलाई सार्वजनिक गर्न जिल्ला प्रहरी कार्यालय पर्सामा आयोजित पत्रकार सम्मेलनमा नै प्रशासनलाई भारु 18 लाख रुपैयाँ घुस दिएको दावी गरे।
बबलू दुबे।
तो वो तो मरा गई।
हमने मार देने छौँ।
तू मार दिल?
हमने मार देने छौँ।
वहाँ तो इन लोग गैंग छूट के मार दिलो वो लोग।
ना, जेल में रहने छौँ।
तो संगे जेल में रहो लोग।
कितना पैसा ले ले लोग? 10 करोड़ 1 करोड़ ना देलक हमने के मार देने छौँ।
तर उनले नेपालका कुन प्रशासनको अधिकारीलाई रकम बुझाएको हो भन्ने बारेमा खुलाएनन्। केडियालाई अपहरण गरेर भारतीय भूमिसम्म लैजाने क्रममा बाटोमा नेपाल प्रहरीले कुनै प्रकारको रोकटोक नगर्ने शर्तमा उक्त रकम बुझाएको बताए। कुख्यात अपराधी भारतीय नागरिक बब्लु दुबे भन्ने मिथिलेश मिश्राको आयोजनामा केडियालाई 2073 साल जेठ 12 गते बाराको बगवानबाट अपहरण गरी गाडीमा राखेर भारतीय सीमा कटाएका थिए। अपहरण काण्डमा प्रहरीको पनि संलग्नता रहेको बारेमा जिल्ला प्रहरी कार्यालय बाराले अनुसन्धान थालेको छ।
मारेको अथवा मार्न लगाएको मान्छेलाई सबै दोष देखाएर अथवा प्रहरीलाई पनि अथवा चाहिँ प्रशासनका अन्य जो जो हो उनीहरूलाई पनि दोष देखाएर आफू उम्किन खोज्ने कोसिसको रूपमा मैले बुझेको छु। तर पनि यसमा अब गहिरेर अनुसन्धान गर्नुपर्छ, फर्दर अनुसन्धान गर्नुपर्छ। त्यो कुरा चाहिँ मैले बाराको प्रहरीलाई पनि भनेको छु। मलाई लाग्छ उहाँहरूले त्यो अनुसन्धान गरिराख्नु भएको हुनसक्छ।
अपहरण गर्ने क्रममा अपहरणकारीको समूहले केडियाका गाडी चालक श्याम शाहलाई गोली हानेर घाइते बनाएका थिए। अपहरण भएको 4 दिनपछि नै केडिया अपहरण मुक्त भएका थिए।
त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको धावन मार्गको 4 दशकपछि पहिलो पटक स्तर उन्नति हुन लागेको छ।
चैत्र 18 गतेदेखि स्तर उन्नति काम सुरु भएपछि राति 10 बजेदेखि बिहान 8 बजेसम्म 10 घण्टा विमानस्थल बन्द रहनेछ।
सन् 1980मा निर्माण भएको धावन मार्ग अहिलेसम्म विस्तार तथा मर्मत हुन सकेको थिएन। लामो समयदेखि धावन मार्गको स्तर उन्नति हुन नसक्दा धावन मार्गमा चिरा पर्नुका साथै पत्र पत्र भएर उप्किन थालेको थियो। धावन मार्गमै जोखिम बढेपछि 2075 कार्तिकमा धावन मार्गको स्तर उन्नतिका लागि China National Agro Technology International Engineering कर्पोरेसनलाई निर्माणको जिम्मा दिइएको थियो। चिनिया कम्पनीसँग करसहित 5 अर्बमा धावन मार्गको स्तर उन्नति सम्झौता भएको हो। यसका लागि कम्पनीले तयारी पनि सुरु गरेको छ।
ठेकदारले प्लान्टहरू ल्याएर इन्स्टल गरिसक्नु भएको छ। त्यही कारण हामीले चाहिँ टाइम फ्रेममै हामीले काम सम्पन्न गर्ने हामीले लक्ष्य लिएका छौँ। कुनै ठुलो दुर्घटना भवितव्य परेर रोकेको खण्डमा त्यो अर्को कुरा हो, होइन भने रोकिँदैन, काम समयमै सम्पन्न हुन्छ।
कम्पनीले पहिलो चरणमा 3000 मिटरको धावन मार्गको कालोपत्र परिवर्तन गर्नुपर्नेछ। धावन मार्ग सकेपछि पार्किङ वेको काम सुरु गरिनेछ। धावन मार्गको स्तर उन्नति सुरु भएपछि वायु सेवा प्रदायक कम्पनीले रातिको समयमा हुने उडान तालिकालाई परिवर्तन गरी दिउँसो तय गर्ने भएका छन्। तर कुनै पनि उडान कटौती नहुने विमानस्थलले जनाएको छ।
कटौती गर्ने अवस्था पनि छैन, अवरोधको हुने अवस्था छैन इन्टरनेसनल फ्लाइटको हकमा। खालि के हुन सक्छ भने जुन फ्लाइट राति आउनुहुन्थ्यो उहाँहरू दिउँसो आउनु पर्यो, बेलुका आउनु पर्यो, आफ्नो टाइम सक्थ्यो भने पनि हामीले सकभर उहाँहरूले मागेकै टाइम हामीले दिएका छौँ राति बाहेक। त्यसमा कुनै कुनैलाई अलिकति 2-4 1-1.5 घन्टा तलमाथि हुन सक्ला, तर धेरै चाहिँ त्यो पनि हुँदैन।
करिब 4 महिनामा धावन मार्गको स्तर उन्नतिको काम सकिनेछ। विमानस्थलका अनुसार धावन मार्ग 02 देखि 1600 मिटरसम्म अत्यन्त बिग्रिएको अवस्थामा छ। विमानस्थलमा अहिले दैनिक करिब 100 अन्तर्राष्ट्रिय सहित दैनिक सरदर 300 उडान हुन्छन्। यो विमानस्थलबाट आन्तरिकतर्फ हेलिकप्टर सहित 20 र अन्तर्राष्ट्रिय उडानमा 31वटा वायु सेवा प्रदायक कम्पनीले उडान भर्दै आएका छन्।
सङ्खुवा सभाको 5 खपनको घोर्ले झरनाको प्रचार प्रसारको अभावमा ओझेलमा परेको छ। 191 मिटर अग्लो यो झरनासम्म सडक सञ्जाल समेत जोडिएको छैन। 3 तह भएर बगेको झरनाको धार्मिक तथा पर्यटकीय विकासका लागि घोर्ले झरना पर्यटन विकास केन्द्र स्थापना गरिएको छ।
सङ्खुवासभाको 5 पखन नगरपालिका 1मा रहेको घोर्ले झरना आकर्षक देखिएपछि प्रचार प्रसार नहुँदा गुमनाम बनिरहेको छ। यो झरना चैनपुर बाह्रविसे सडक खण्ड अन्तर्गत जौबारीबाट 10 किलोमिटर उत्तर पूर्वमा पर्छ। जिल्लाभरको पर्यटकीय सम्भावना बोकेको झरना भए पनि अझै सडक सञ्जाल नजोडिएकाले पर्यटकीय गन्तव्य बन्न सकेको छैन। कच्ची सडकका कारण हिउँदका महिनामा मात्र यातायातका साधन आवत जावत गर्ने गर्दछन्। यो झरनासँग धार्मिक आस्था जोडिएको छ। झरनाको शिरमा पञ्चकन्या देवीको स्थान र नजिकै नागेश्वर महादेव गुफा छ।
हामीले विभिन्न कथाबाट सुन्न गरेका थियौँ। यहाँ चाहिँ शिवजीले स्नान गरेर नागेश्वर गुफामा चाहिँ त्यहाँ बास बस्न जाँदाखेरि त्यो गुफाको उत्पत्ति भएको भन्ने पनि एउटा किंवदन्ती रहेको पनि पाइएको छ। र अहिले पनि यहाँ यो पञ्चकन्या देवीको चाहिँ देवीस्थान रहेको छ यसको शिरमा भन्ने पनि बुढापाकाहरूको एउटा धार्मिक विश्वास पनि रहिआएको हामीले पाएका थियौँ र अहिले त्यसैलाई मान्यता गरेर निरन्तरता पनि दिइराखेका छौँ।
झरनालाई धार्मिक तथा पर्यटकीय गन्तव्य बनाउनका लागि गत वर्ष घोर्ले झरना पर्यटन विकास केन्द्र स्थापना गरिएको थियो। उक्त केन्द्रको पहलमा घोर्ले झरनालाई पर्यटन विकास गर्न राज्य स्तरबाट सहयोग भइरहेको छ। आर्थिक वर्ष 2072-73मा सांसद विकास कोषबाट सडक निर्माणका लागि 10 लाख रुपैयाँ बजेट विनियोजन गरिएको थियो। उक्त रकमले झरना जाने कच्ची सडक खोलेको छ। 2073-74मा नगरपालिकाको पहिलो नगर परिषदले सडक मर्मतका लागि 8 लाख रुपैयाँ विनियोजन गरेको थियो। यस वर्ष प्रदेश सरकारबाट 20 लाख र नगरपालिकाबाट 5 लाख रुपैयाँ बजेट विनियोजन भएको छ।
हामीलाई विभिन्न महत्त्वपूर्ण सरकारी तथा गैर सरकारी सङ्घ संस्थाहरूबाट सहयोग प्राप्त भएको छ। जस्तो पाँचखपन नगरपालिकाले चालु आर्थिक वर्ष र यस आर्थिक वर्षमा हामीलाई बजेट विनियोजन गरेर सहयोग गरेको छ। त्यस्तै एक नम्बर प्रदेश सरकारको उद्योग पर्यटन वन तथा वातावरण मन्त्रालयबाट विगत आर्थिक वर्षमा र यो आर्थिक वर्षमा समेत गरेर 24 लाख रुपियाँ पैसा प्राप्त भएको छ, जसले यो झरनासम्म आइपुग्ने स्थानमा बाटो निर्माण गर्ने कार्य हामीले अगाडि बढाएका छौँ।
झरनाको प्रचार प्रसारका लागि केन्द्रले गत वर्ष पाँचपखन नगरपालिकामा घोर्ले झरना संरक्षण सम्वर्धन तथा प्रचार सम्बन्धी एक दिने अन्तर्क्रिया कार्यक्रम गरेको थियो। हालै केन्द्रले सदरमुकाम खाँदबारीमा प्रचार सम्बन्धी एक दिने अन्तर्क्रिया कार्यक्रम सम्पन्न गरेको छ। अब भने झरनाको विकास गर्न केन्द्रले गुरु योजना बनाएर अघि बढ्नुपर्नेछ।
मुलुककै प्रमुख पर्यटकीय सम्भावना बोकेको दक्षिण एसियाकै अग्लो स्थानबाट बग्ने तेह्रथुमको ह्यात्रुङ झरना प्रचार प्रसारको अभावले ओझेलमा पर्दै आएको छ। प्रदेश नम्बर 1 मा रहेको एक महत्त्वपूर्ण पर्यटकीय क्षेत्र भए पनि ह्यात्रुङ झरना विकास, संरक्षण, सम्वर्धन र प्रचार प्रसारको अभावमा ओझेलमा पर्दै आएको हो।
तेह्रथुमको फेदाप गाउँपालिकामा रहेको ह्यात्रुङ झरनालाई दक्षिण एसियाकै अग्लो झरना मान्ने गरिन्छ। फेदाप गाउँपालिकाको सिम्दु र इसिब्युको बीच भागमा रहेको 365 मिटर अग्लो यो झरनाको आकर्षण बढाउनका लागि भौतिक पूर्वाधारको विकास भएको छैन। भौतिक पूर्वाधार नहुँदा यहाँ आशातीत रूपमा पर्यटकहरूको गन्तव्यको रूपमा विकसित हुन सकेको छैन। तर अहिले भने फेदाप गाउँपालिकाले ह्यात्रुङको संरक्षण, विकास र प्रचार प्रसारमा डिपिआर तयार गरेर योजना अगाडि बढाएको छ।
गाउँपालिकाको तर्फबाट पनि केही बजेट विनियोजन गरेका छौँ र अब प्रदेशलाई पनि हामीले चाहिँ केही अब घचघचाइराखेका छौँ र सङ्घमा पनि हामीले केही कुराहरू उठाइरहेका छौँ।
ह्यात्रुङ झरना हेर्नका लागि स्थानीयका साथै सुनसरी, मोरङ, झापा, पाँचथर, धनकुटा लगायतका ठाउँबाट आन्तरिक पर्यटकहरू आउने गरेको भए पनि प्रचार प्रसारको अभावमा बाह्य पर्यटकहरू आउन सकिरहेका छैनन्।
आन्तरिक पर्यटकहरू अब पाँचथर, ताप्लेजुङ, यता धनकुटा, झापा, सुनसरी, मोरङ र कहिलेदेखि आउँछन् आन्तरिक पर्यटकहरू र कहिलेकाहीँ चाहिँ अब विदेशी पर्यटकहरू पनि यहाँ आउन थालेका छन् अहिले।
दक्षिण एसियाकै अग्लो स्थानबाट बग्ने झरना भनिए पनि सङ्घीय सरकारको पर्यटकीय सूचीमा समेत नपरेको स्थानीयको गुनासो छ।
बुधबार शेयर बजारमा नेप्से परिसूचक दोहोरो अङ्कले घटेको छ। शेयर बजार सुधारको आशमा रहेका तर बजारप्रति विश्वस्त हुन नसकेका लगानीकर्ताहरूले नाफा सुरक्षित गर्न हतार गर्दा बुधबार शेयर बजारमा दोहोरो अङ्कको गिरावट आएको हो। बुधबार शेयर बजारमा नेप्से परिसूचक दोहोरो अङ्कले घटेको छ। क वर्गका कम्पनीहरूको कारोबार मापन गर्ने सेन्सेटिभ परिसूचक पनि घटेको छ। परिसूचक घटेसँगै कारोबार रकममा पनि गिरावट भएको छ। परिसूचक नेप्से कारोबार सुरु भएदेखि नै उतार चढाव हुँदै अन्तमा घटेर बन्द भएको हो। बुधबार नेप्से परिसूचक 13.16 अङ्कले घटेर 1150.1 अङ्कमा बन्द भएको हो। सेन्सेटिभ परिसूचक पनि 2.72 अङ्कले घटेर 244.75 अङ्कमा बन्द भएको छ। बुधबार 174 कम्पनीको 42,83,41,152 रुपैयाँ भन्दा माथिको 14,80,062 किता सेयर खरिद बिक्री भएको छ। कारोबारमा आएको फाइनान्स बाहेक सबै समूहका परिसूचक घटेका छन्। बैंकिङ, होटल, विकास बैंक, जलविद्युत, निर्जीवन बीमा, उत्पादन तथा प्रशोधन, अन्य लघुवित्त र जीवन बीमा लगायत समूहका परिसूचक घटेका छन्। Nepal credit and commercial bank लिमिटेडको 2 करोड 12 लाख रुपैयाँ भन्दा माथिको कारोबार भएको छ। परिसूचक नेप्से घटे पनि युनाइटेड फाइनान्स लिमिटेडका लगानीकर्ताले झण्डै 10% कमाएका छन्। हाथवे फाइनान्स कम्पनी लिमिटेडका लगानीकर्ताले भने झण्डै 8% गुमाएका छन्। शेयर बजार सुधारको आशमा रहेका तर बजारप्रति विश्वस्त हुन नसकेका लगानीकर्ताहरूले नाफा सुरक्षित गर्न हतारो गर्दा बुधबार शेयर बजारमा दोहोरो अङ्कको गिरावट आएको हो। बाहिर आम लगानीकर्तासँग अब बजार बढ्छ, धमाधम शेयर किन्नुपर्छ भन्ने अनि बजारमा धमाधम शेयर बेच्ने मझौला तथा ठूला लगानीकर्ताका कारण सामान्य लगानीकर्ताहरू समस्यामा परेको देखिन्छ। अझै पनि बजारले कुन गति लिन्छ भन्नेमा लगानीकर्ता पर्ख र हेरको अवस्थामा रहेका छन्। एभिन्युज एट बिजनेस यति नै। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।